पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा युएई पुर्याई दलालले अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेको भनेर मलाई दिनौँ कयौँ गुनासाहरू आउने गरेको छ। नेपाली युवाहरू रोजगारी पाउने आशामा दलाललाई लाखौँ रकम तिरेर भिजिट भिसामा जानेहरू ठगीमा पर्ने, अलपत्र पर्ने तथा नेपाल सरकारले रोजगारीका लागि प्रतिबन्ध लगाएका मुलुकहरूमा लैजाने तथा मानव तस्करहरूको सञ्जालमा समेत पर्ने देखिएको छ। आकर्षक रोजगारी लगाइदिने भन्दै भिजिट भिसामा युएई पुर्याएर अलपत्र पार्ने काममा म्यानपावर कम्पनी, कन्सल्ट्यान्सीहरू, ट्राभल एजेन्सीका सञ्चालकहरू, दलालहरू तथा बिचौलियाहरू संलग्न रहेको पाइएको छ। उनीहरूबारे उजुरी पनि विभिन्न उजुरीहरू पनि आएका छन्। वैदेशिक रोजगार ऐन विपरीत भिजिट भिसाको नाममा श्रमिकलाई अलपत्र बनाउने काममा संलग्न कम्पनी वा व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनको लागि सरकार प्रतिबद्ध छ। तत्कालै समस्या समाधान गर्नको लागि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधिहरू सम्मिलित एउटा कार्यदल पनि गठन गरिएको छ। यसरी अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन उनीहरूबारे जानकारी गराई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका लागि मेरो सचिवालयको मोबाइल नम्बर 9823256704 र 9823256706मा सिधै सम्पर्क गरी आफूलाई परेका समस्या र गुनासोहरू टिपाउन सक्नुहुनेछ। अन्त्यमा कुनै पनि दलालहरूको प्रलोभनमा नपरी नेपालको प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जानको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।